नमस्ते दर्शकवृन्द, युट्युब च्यानल आइपोस्ट नेपाल तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्तको घरमा झगडा मचिएको छ। धेरै दुःखको कुरा, त्यो परिवारमा ठुली आमाले आफ्नी छोरी गुमाएको हामीले पक्कै पनि देखेका छौँ। 6 महिना बितिसक्दा पनि निर्मलाको न्याय नपाएको त्यो आमा अहिले पनि धरनामा बसेकी छिन्। दुईवटा छोरी अझै बाँकी छन्। उनीहरूको भविष्य के होला भन्ने चिन्तामा उनी छिन्। त्यसै अनुसार उनले आफूले रगत चेक गराउन पुलिस कहाँ गइन्, तर यज्ञराजले यो कुरा थाहा पाए। त्यसपछि यज्ञराज घरमा आए, ठुली बुढीलाई उनले कुटपिट गरे। वास्तविकता यस्तै छ दर्शकवृन्द, तपाईँ हेर्नुहोस्। धेरै दिनदेखि निर्मला पन्तको लागि लडिरहेका छन्, धरना बसिरहेका छन्, ठाउँ ठाउँमा आन्दोलनहरू भए र पनि निर्मलाको बलात्कारी भने सोहीको पनि पत्ता लागेको छैन। निर्मलाको यो प्रकरणलाई देशव्यापी रूपमा मात्र होइन, विश्वका धेरै कुनासम्म फैलिएको छ यो घटना र यो समाचारहरू। र पनि कुनै किसिमको क्लुहरू पाउन सकेको छैन नेपाल सरकार न त प्रहरीले। फेरि पनि यो घटना सेलाउँदै गइरहेको छ, तर बलात्कारी खुल्लेआम घुमिरहेको छ। त्यस्ता कैयौँ चेलीबेटीहरू छन् जो कि बलात्कारमा परिरहेका छन्। यदि देशमा यस्तै किसिमको कानुन रहिरह्यो भने हाम्रो चेलीबेटीहरू पक्कै पनि सुरक्षित नभएको हामीले महसुस गर्छौँ। धेरै बलात्कारको घटनाहरू यसरी आइरहन्छन् र बलात्कारी बलात्कार गरिरहन्छ, चेलीबेटीहरू मृत्यु भइरहन्छन्, हत्या भइरहन्छन्, बलात्कार भइरहन्छन्। यसै सन्दर्भलाई जोडेर मैले निर्मला पन्तको परिवारलाई देखेको छु। निर्मला पन्तको परिवार जस्ता धेरै परिवारहरू छन् जसले न्यायको खोजीमा लडिरहेका छन् अथवा न्याय माग्नुपर्छ भन्ने कुरा थाहै नभएका त्यस्ता परिवारहरू पनि तराईतिर धेरै छन्। तराई मात्र होइन, पहाड र हिमालका धेरै विकट ठाउँहरूमा पनि त्यस्तो परिवारहरू छन् जहाँ बलात्कार आफ्नै आफन्तबाट हुन्छ, आफ्नै बुवा दाजुभाइबाट हुन्छ। तिनीहरू अलिकति पनि बोल्न सकिरहेका हुँदैनन्। आज हामी बलात्कारको कुरा गऱ्यौँ। मेरो मनमा खड्किरहेको यो निर्मला पन्तको बलात्कारसँग जोडिएको प्रकरणमा फेरि पनि घर झगडा सुरु भएको छ। घर झगडा सुरु भएदेखि फेरि पनि मिडियामा उनीहरूको समाचार आउन थालेको छ। निर्मला पन्तको लागि जति पनि लडियो लडियो, अब दुईवटा छोरीको भविष्य बनाउनुपर्छ, तिनीहरूको लागि अलिकति भए पनि निर्मलाको त्यो हत्या भएको सरकारले तिर्न लागेको रकम झिकेर छोरीहरूको भविष्य पढाइ लेखाइ र केही राम्रा कामहरू गर्नुपर्छ भनेर ठुली आमाले यो विषयलाई अगाडि ल्याइन्। त्यसै अनुसार ठुली आमाले रगत चेक गराइन्, निर्मला पन्तको आमा हुन् अथवा होइनन्, निर्मला पन्तको भेजाइनल श्वाससँग मेल खान्छ अथवा खाँदैन भन्ने यो विषयलाई लिएर प्रहरी कहाँ गइन्, चेक पनि गराइन्। तर यो कुरा यज्ञराजले थाहा पाए, पैसा फिरौती लिन लाग्छ भन्ने यो किसिमको उनको यो घमण्डले गर्दाखेरि फेरि पनि ठुली बुढीलाई उनले ठुली श्रीमतीलाई कुटपिट गरेका छन्। यो समाचार आज विभिन्न पत्र पत्रिका र सामाजिक सञ्जालहरूमा तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। मन पर्यो भने लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।